नन्द।
सर,
भन्नुहोस् हलदार साहब।
त्यो सावित्रीको छोरीहरूलाई बोलाएका त तिनीहरू चौकीमा नआउने भन्छन्। के तिनीहरूले कानुनलाई मजाक सम्झेका छन्?
ठिक छ हलदार साहब, हामी जाउँला। अपराधी जहाँ लुकेको हुन्छ प्रहरी त्यहाँ पुगेको हुन्छ। के गर्नु त हलदार साहब, हिजोआज जनताहरू कानुन आफै बनाउन खोज्छन्, तर नाम अझै हाम्रो हातमा छ। उनीहरूले जे सोचे पनि सोधपुछ चौकीमै हुन्छ, सत्य कोठाभित्र लुकेर बस्दैन। हलदार साहब, प्रहरीको जागिर त्यति सजिलो छैन, फेरि डराएर बस्ने हाम्रो काम होइन। हो, कसैको नाम ठुलो होला, तर अपराधको अगाडि सब बराबर हो। त्यसैले तपाईँ फाइल तयारी गर्नुहोस्, आज यो केसले नयाँ मोड लिनेछ।
त्यही त नि सर, बोलाउँदा पनि नआउने भनेपछि अलि हदै नाके जस्तो लाग्यो मलाई त। तपाईँलाई थाहै छ, जनताले पनि अब हामीलाई आँखा देखाउन थालिसकेका छन्। ठिकै छ सर, घरमै गएर सोधपुछ नगरी कामै छैन। त्यसैले सर, तपाईँले भन्नुभएको पनि सही नै हो, प्रहरीको काम गर्न त गाह्रो त गाह्रै छ, तर कानुन हाम्रो हातमा भइसकेपछि हामीलाई कसैको डर छैन सर। बरु म फाइल तयार गर्छु सर, गाडी त रेडी नै छ। फेरि जसले गल्ती गर्छ त्यो भागेर पनि त उम्कन सक्दैन नि सर।
हलदार साहबले भनेको कुरा सही हो। अब सोधपुछ चौकीमा होइन, घरमा गएर गर्नुपर्छ। ल जाउँ हलदार साहब, जाउँ।
हस् सर।
छोरी कहाँ जानु लागेको त?
कहाँ हुनु र आमा, म ती सावित्रीकी छोरीहरूसँग बदला लिन हिँडेकी।
होइन ए छोरी, तँलाई मैले कति पटक भन्नु हँ, तिनीहरूसँग झगडा गर्ने होइन भनेको, त किन बुझ्दिनस् हँ?
आमा, तिनीहरूले तपाईँलाई बोलेर मात्रै गएको भए म चुप लागेर बस्न सक्थेँ, तर तिनीहरूले त तपाईँमाथि हातपात गरेको छन्। म कसरी चुप बस्न सक्छु? म गएँ।
छोरी, तिनीहरूसँग त झगडा गर्न जाने हो भने मेरो लासमाथि टेकेर मात्रै त जानुपर्छ, बुझिस्? अझै पनि म तँलाई भन्दैछु, त्यो सावित्रीको छोरीहरूसँग झगडा गर्न नजा भनेर, त किन मान्दिनस् हँ? हामी गरिब मान्छे हौँ, उनीहरूसँग दुश्मन गरेर झगडा गरेर के पाइन्छ हँ? त्यो भन्दा त हामी सहेर बस्नु नै हाम्रो ठुलो इज्जत हो छोरी। त आफै भन् त छोरी, तेरो भविष्य बिग्रियो भने म कसरी बाँच्न सक्छु? त्यही भएर गाली गरे नि कुरा काटे नि त चुप लागेर बस। त्यसैले आमाको कुरा खुरुक्क मान, उनीहरूबाट त टाढै बस।
आमा, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? चुप लागेर बस्न सक्ने कुरा भए त म बसिहाल्थेँ नि। त्यो दिन ती सावित्रीकी छोरीहरूले तपाईँमाथि कुटपिट गरेर गएका छन्, फेरि तपाईँको के नै गल्ती थियो र? म त्यो सब कुराहरू सहेर बस्ने मध्ये छोरी परेन। त्यसैले हामी सधैँभरि सहेर बस्यौँ भने उनीहरूको झन् हिम्मत बढ्छ। इज्जत त तब जोगिन्छ कि जब हामी आफैमा बलियो बन्छौँ। त्यही भएर हाम्रो यसमा केही गल्ती छैन भने किन डराएर बस्ने आमा?
हामी गलत छैनौँ भन्ने कुरा त हामीलाई थाहा छ, तर कहिलेकाहीँ गलतलाई पनि सही ठान्नुपर्छ छोरी। यदि मैले भनेको कुरा त मान्दिनस् भने मेरो मुख देख्ने छैनस्, फेरि पनि त जान्छस् भने जा।
यिनी आमाले मलाई जहिले पनि एउटा न एउटा कुरा त रोकिहाल्छिन् के।
बाबा, अघिदेखि तिर्खा लाग्यो भन्नुभएको थियो, लाउनुहोस् पानी।
होइन छोरी, कता हेरिछस् हँ? आँखै नहेरिकन पानी सानी घोप्ट्याउँछ नि त।
बाबा, यो हात मर्केको थियो, चिप्लेर आफै खस्यो।
के रे हात मर्केको छ रे? अनि हात मर्केको भए त पानी लिएर किन आइरहेकी त? म भित्रै गएर खाइहाल्थेँ नि। फेरि मैले तँलाई जहिले पनि भनिरहेको हुन्छु, यताउति हिँड्दा यताउति जाँदा केही काम गर्दा ध्यान दिएर गर्नुपर्छ छोरी भनेर। हेर छोरी, तैँले यस्तै लापरवाही गरेर हिँड्छस् भने त मलाई यहाँ बस्न पनि त गाह्रो हुन्छ नि। फेरि बिहा गरेर आएको घर, फेरि सानो चोट भनेर हल्का रूप नलि छोरी, भोलि यसले ठुलो पीडा पनि त बन्न सक्छ। आफूलाई पीडा हुँदा पनि घरको काम गर्न खोज्छस्, तेरो बुद्धि कहिले आउँछ हँ छोरी? म बाँचुन्जेल तँलाई केही नहोस् भन्ने मेरो चाहना हो छोरी। फेरि यसरी लापरवाही गर्दै हिँडिस् भने छोरी म चुप लागेर बस्दिनँ है।
मलाई माफ गर्नु बाबा, हिजो यसो बाहिर निस्केको थिएँ, चिप्लिएर लडेको मात्र, फेरि मलाई दुखेको पनि छैन। अनि तपाईँलाई पानी नदिई बस्न मन पनि मानेन। नरिसाउनुहोस् बाबा, यो मेरै गल्ती हो। अबदेखि म हिँड्दा ध्यान लगाएर हिँड्छु। तपाईँ रिसाउनु भयो भने बाबा, यो चोटभन्दा बढी मेरो मन दुख्छ। फेरि बुहारी मान्छे, काम नगरी बस्न पनि त सक्दिनँ नि। अबदेखि यस्तो कहिले पनि हुँदैन बाबा, पहिला म सम्हालिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्।
छोरीलाई चोट लाग्दा चिन्ता त लागिहाल्छ नि छोरी। अबदेखि सम्हालेर हिँड्नु। म पनि तल गाउँसम्म जानु छ, गएर आउँछु।
हुन्छ बाबा, म पानी ल्याइदिन्छु, पानी खाएर जानुहोस्।
पर्दैन पर्दैन छोरी।
बस्नु न।
ए, आज हाम्रो सरहरूको सवारी कतातिर हो? हाम्रै घरको नजिकतिर आउनु भएछ त।
ठिकै भन्नुभयो तपाईँहरूले, हामी तपाईँहरूकोमै आउँदै थियौँ, किनकि जुरेली आमा छोरीले तपाईँहरूको नाममा गम्भीर उजुरी दिइसकेको छन्। फेरि कानुनभन्दा माथि कोही पनि हुँदैन। दुईजना दिदीबहिनी भए पनि अपराध भनेको अपराधै हो। आज तपाईँहरूसँग शान्तिसँग बुझ्दैछौँ, फेरि भोलि गएर हातकडी लिएर आउनु नपरोस्।
होइन है इन्सपेक्टर साहब, उनीहरूले उजुरी दियो भन्दैमा हामी डराउँछौँ भन्ठान्नु भएको छ कि क्या हो? फेरि हाम्रो मुद्दा दर्ता गर्ने कागज र सही गर्ने हात सोचेर चलाउनुहोस्। फेरि आफ्नो जागिरको पनि त ख्याल गर्नु पर्यो नि इन्सपेक्टर साहब, होइन र? त्यसैले हामीसँग टक्कर लिनु अघि आफ्नो भविष्य पनि सम्झिनु होला।
चुप लाग्नुहोस् तपाईँहरू, धम्की दिएर कानुन चल्दैन। न त हामी डराउँछौँ न त हामी पछाडि पर्छौँ। यदि तपाईँहरूको सत्य बाहिर आयो भने तपाईँहरूको हैसियत यही बाटोमा सकिनेछ।
यदि बोल्न आउँछ भने सभ्य भएर बोल्नुहोस्, नत्र थानामा पुग्नुहुनेछ।
थाना, कानुन र उजुरी यो सब हामीले धेरै दिइसकेका छौँ, तर याद राख्नुहोस्, हाम्रो ममतालाई कमजोरी नठान्नुहोस्। खेल सुरु भइसकेको छ, अब अन्त्य कसरी हुन्छ समयले देखाउनेछ।
ठिक भन्नुभयो तपाईँहरूले, खेल सुरु भइसकेको छ, तर अन्त्य समयले होइन, हामीले गर्नेछौँ। हामीले तपाईँहरू जस्तो दादागिरी देखाउने मैले धेरै देखिसकेको छु। तपाईँहरूलाई मैले पटक पटक भनिसकेको छु, कानुनभन्दा अरू कोही ठुलो हुँदैन भनेर। गाउँ गाउँमा डर देखाएर तपाईँहरू रानी भएर घुम्नु भएको छ। यदि मैले भनेको मान्नुहुन्न भनेदेखि अदालतको कटघरामा उभिनु तयार हुनुहोस्। तपाईँहरूको यो हाँसोमा अपराधको गन्ध आउँछ मलाई, र यो तपाईँहरूको हाँसो समयले टुम्काउनेछ। फेरि यो वर्दी हामीले चुप लगाएर हेर्नलाई लगाएको होइन, अन्यको छाती चिरेर सत्यलाई बाहिर निकाल्न लगाएको हो।
इन्सपेक्टर साहब, खेल त मैले नै सुरु गरेको हो, फेरि म डराएर बाँच्न जानेकी छैन। म डर बनाउने मान्छे हो। र इन्सपेक्टर साहब, तपाईँहरू कानुन बोकेर हिँड्ने पनि म बदला बोकेर हिँड्ने मान्छे हो।
त्यही त नि बहिनी। अनि इन्सपेक्टर साहब, हामीलाई पक्राउ गरे पनि हाम्रो नाउँ यो गाउँ गाउँमा गुन्जिन्छ।
यो तपाईँहरूको आफ्नै कुरा हो। म तपाईँहरूलाई भन्दैछु, एकचोटि चौकी आउनु होला। हलदार साहब जाउँ।
ओहो काकी नमस्कार।
नमस्कार बाबु, नमस्कार। आउनु न बस्नु यता गफ गर्नु।
हुन्छ नि त।
बाबु, आज कताबाट बाटो बिराएर आउनुभयो नि? फेरि तपाईँहरू त बसाइ सराएर गएको मान्छे, फेरि गाउँमै पो देख्छु त। बिचरा तपाईँ दुईजनालाई तपाईँको आमाले निकालेपछि साह्रै दुःख पाउनुभयो है। तपाईँलाई थाहा छ बाबु, तपाईँहरू बसाइँ सरेर गएपछि यहाँ सबैजनालाई चिन्ता भएको थियो। घर सम्झेर आउन त आउनुभयो बाबु, तर तपाईँहरूलाई के राम्रो होला र, के सुख होला र? बिचरा साह्रै दुःख पाएकी थिए त्यो लक्ष्मीले पनि। अहिले तपाईँहरूको घरको माहौल कस्तो छ त्यो त मलाई थाहा भएन, तर घर सम्झेर आउनुभएको छ, बस्न चाहिँ मिलेर बस्नु होला है बाबु।
हो काकी, आमाले हामीहरूलाई घरबाट निकाल्नु भएपछि धेरै भौतार्यौँ हामी। फेरि हामी घर बाहिर बस्दा घरको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा पनि बुझ्यो र धेरै दुःख पनि पायौँ काकी। तर हामीले धैर्य त गर्न कहिले छोडेनौँ। फेरि अहिले आमाले बोलाएर हामी घरमा फर्किएका हौँ। अहिले घरमा बस्दा मनै आनन्द भएको छ काकी। त्यसमाथि मैले मेरो श्रीमतीको आँखाबाट आँसु झर्न दिन्न भनेर निर्णय गरेको छु काकी। अब हामीले फेरि त्यही घरलाई स्वर्ग बनाउने कोसिस गर्दैछौँ काकी।
सबै कुरा बाबुले भन्नुभएको कुरा ठिकै हो, आफ्नो घर जस्तो त कहाँ अरूको घर हुन्छ र बाबु।
त्यही त नि काकी। ठिकै छ काकी, यो कुरा पछि गर्दै गरौँला। अहिले घरतिर कोही पनि देखिनन्, फेरि तल्चा लगाएर कहाँ जान लाग्नु भएको पनि म पनि लाग्छु काकी।
लाग्ने हो र? ल ल बाबु, आउँदै गर्नु।
लक्ष्मी दिदी, तपाईँहरू गाउँमा आउनु भएको छ भन्ने त सुनेकी थिएँ, तर भेट्नै आउन पाएकी थिएन।
केही छैन नानी, अहिले त हामी हाम्रै घरमा आएका छौँ, अब त भेट भइहाल्छ नि। त्यही माथि अहिले त मलाई सासूले पनि धेरै माया गर्नुहुन्छ।
खै लक्ष्मी दिदी, मेरो सासूले मलाई धेरै माया गर्नुहुन्छ त भन्नुभयो, फेरि तपाईँको सासूको मनभित्र के लुकेको छ कसलाई के थाहा? जति बाहिर मिठो बोल्नुहुन्छ नि, उत्तिकै भित्र राक्षस पालेर बसेकी सासू हुन् तपाईँको सासू। यति कुरा त तपाईँले पनि बुझ्नु भएको छ होला। तर अर्को कुरा नि दिदी, आज तपाईँको सासूले हाँसेर हेर्नुभएको छ, भोलि आँखा तरेर हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। यस्तै हो दिदी, यस्तै हो गाउँघरको कुरा। मुखले एउटा भन्छन्, मनमा अर्को हुन्छ। फेरि तपाईँलाई त आफ्नो घरको कुरा झन् राम्ररी थाहा होला। म त डराउँछु हो दिदी, माया देखाएर पीडा दिने मान्छेहरूदेखि। फेरि तपाईँको सासूले तपाईँलाई माया गर्ने भए त हजुरलाई भाग्यमानी नै मान्नुपर्छ, नत्र भने त बुहारीको जीवन चुपचाप सहेर बित्छ भन्छन्।
खै नानी, त्यो त भगवान्लाई मात्रै थाहा छ। अहिले त माया गरे जस्तो गर्नुभएको छ, मन पनि अलि ढुक्क भएको छ। तर कता कता समय फेरिएपछि मान्छे पनि फेरिन्छन् कि भन्ने डर लाग्छ। फेरि अरूले पनि भनेको सुनेकी थिएँ, सासूको एक नजरले बुहारीको दिन बिग्रिन्छ भनेर। म पनि बिस्तारै त्यही घरमा जिउन सिकेकी छु नानी। बिस्तारै थाहा हुन्छ आमाको माया झुटो कि साँचो भनेर। अहिले म चुप लागेर बस्नु नै मेरो बाटो बनेको छ। भोलि के हुन्छ त्यो त मलाई पनि थाहा छैन, तर आज चाहिँ म मुस्काउँदै बाँचेकी छु।
ल हुन्छ त दिदी, अब हजुर सधैँभरि यसरी खुसी भएको देख्न पाऊँ। अहिले म जान्छु है।
हुन्छ नानी।
सर नमस्कार।
नमस्ते।
आज म सावित्रीको गुन्डाको बारेमा रिपोर्ट लेखाउन आएको छु हिम्मत जुटाएर सर। त्यही भएर म बयान दिन आएको। पछि गएर तिनीहरूले मलाई केही त गर्दैन नि। फेरि गाउँमा उनीहरूकै राज छ। उनीहरूको बारेमा बोलेको मान्छेहरू अहिलेसम्म बाँचेको छैन। मैले आवाज उठाएँ भने, मेरो घरमा आक्रमण गर्यो भने त्यसको जिम्मेवारी कसले लिने हो कुन्नि? त्यसैले सर म एकदम डराएको छु, तर म चुप लाएर बस्न पनि त सक्दिनँ। आज म माथि हातपात भयो, भोलि अर्को नारीको इज्जत लुट्ने पो हो कि? त्यही भएर न्याय पाउने आशामा म यहाँ आएको हो सर।
नानी, तिमी सही ठाउँमा आश गरेको छौ, तिमी नडर। यदि तिमी डरायौ भने अपराधीहरू झन् बलियो हुन्छन्। आज हातपात गर्नेले भोलि हत्या गर्नु पनि सक्छन्। त्यसरी बोल्नु जरुरी छ नानी। यो कानुनको कार्यालय हो, यहाँ अपराध होइन, सत्य बलियो हुन्छ। यदि तिमीलाई कसैले छुन मात्र खोज्यौ भने पनि कानुनले कसैलाई पनि छोड्दैन। हलदार साहब, यो नानीको एक एक शब्द टिप्पणी गरेर बयान लेख्नुहोस्। अनि नानी, दोषी जति बलियो भयो भने प्रमाणको अगाडि कोही टिक्दैन। आज तिमी बोलेर धेरैको ज्यान जोगाएको छौ। हलदार साहब, यो नानीको बयान लेखौँ।
हस् सर।
नानी बस।
म जाएँ।
ल नानी, त्यो दिन के के भएको थियो सबै भन।
ससुरबा कतै हिँड्नुभयो हतार हतार गरी?
कहाँ हुनु र ज्वाइँ साहब, छोरीको हात मर्केको छ, बिहानदेखि दुख्यो भनेर कराइराखेकी छ, त्यही भएर तल बेसीसम्म दबाई लिन जान लाग्यो।
ए हो र ससुरबा, धेरै दुखेको छ कि क्या हो? आज त फेरि हजुरको अनुहार चिन्तित देखिन्छ त। लक्ष्मीलाई केही त भएको छैन नि बुवा? त्यति धेरै गाह्रो भएको छ भने म जान्छु, हजुर घरमा जानुहोस्। फेरि बुढो मान्छे, बाटो पनि अप्ठ्यारो छ, बाटोमा लड्नु होला। किनकि अहिले हजुरको उकाली ओह्राली गर्ने उमेर पनि त होइन नि। यति भित्री नै चोट लागेको हो भने औषधिले मात्रै हुँदैन ससुरबा, डाक्टरलाई नै देखाउनु पर्छ। बरु हजुरले चिन्ता नलिनुहोस्, सबै कुरा ठिक हुन्छ।
त्यो त हो ज्वाइँ साहब, बिहानदेखि दुख्यो भनेर कराइराखेकी छ, त्यसको अनुहार देख्दाखेरि मेरो मनै भारी भएको छ। बाउको मन त हो, छोरीलाई दुख्यो कि यो मन खटक्क खाइहाल्छ। त्यस्तो बेला काम नगर छोरी भनेको मान्दिनँ, छोरीको दुःख देख्दा यो छाती नै चिरिएर आउँछ। तपाईँ घर जानु ज्वाइँ साहब, म औषधि लिन जान्छु। फेरि मेरो छोरीको लागि यो उकाली ओह्राली त केही पनि होइन। म त भन्छु मेरो छोरीलाई भगवान्ले छिटै निको पारिदेऊ। फेरि तपाईँ जस्तो ज्वाइँ मेरो छोरीको साथमा हुँदा म ढुक्क छु नि ज्वाइँ साहब।
हुन्छ नि त ससुरबा, त्यसो भए तपाईँ जानुहोस्, म घरमा गएर लक्ष्मीको हेरविचार गर्दै गर्छु।
हुन्छ हुन्छ ज्वाइँ साहब, अहिले म गइहालेँ।
हस् हस्।
भाउजू के भयो?
नानी
हात त मर्केको जस्तो देखिन्छ त।
छोडिदिनु न।
खोइ हेरौँ, खोइ भाउजू हेरौँ न।
अय्या नानी,
भाउजू खोइ हेर्छु भनेको। खोइ भाउजू साँच्चीकै दुखाएर रहेछ।
आथा
खोइ न भाउजू,
दुख्यो के नानी, बिस्तारै गर्नु न।
खोइ भाउजू साँच्चीकै दुखेछ तपाईँलाई त।
के गर्नु भएको के नानी, छोडिदिनु न,
यस्तै हो के भाउजू, अलिअलि दुखाइ त सहनु परिहाल्यो नि।
छोडिदिनुहोस् न, दुखिसक्यो। अय्या
के भो अलिअलि बटार्दाखेरि यसरी कराउने होइन के भाउजू?
दुख्यो के नानी?
माया लागेर पो मालिस गरिदिन खोजेको हो त नि, नाटक किन गर्नु पर्यो? होइन है भाउजू, हाम्रो घरमा यसरी कमजोर भएर बसेको सुहाउँदैन। अलिअलि दुखेको छ भने पनि सहन सिक्नु पर्यो। आज हात दुखेको छ, भोलि योभन्दा ठुलो केही हुन सक्छ। त्यसैले अलिक दह्रो भएर र तयार भएर बस्न सिक्नुहोस्।
नानी, म तयार भएर बसुला या नबसुला, तर तपाईँले ममाथि जुन व्यवहार गर्नुभएको छ यो राम्रो होइन। यदि तपाईँलाई मेरो साँच्चीकै माया लाग्थ्यो भने बिस्तारै हात समाएर मालिस गरिदिन पनि त सक्नुहुन्थ्यो नि। फेरि तपाईँको रिस ममाथि पोख्ने त्यो तपाईँलाई अधिकार पनि त छैन नि। म यो घरकी बुहारी हुँ, कसैको खेलाउन होइन। यसरी दुखेको हात निमार्नु भनेको तपाईँको बहादुरी होइन, निर्दयता हो। आज म यसरी चुप लागेर बस्नु भनेको म कमजोर होइन। आज मेरो हात मड्काइदिनु भएको छ, भोलि मेरो मन मड्काइदिन सक्नुहुन्छ। र बुझ्नुहोस् नानी, माया भनेको जबरजस्तीले होइन, समझदारीले हुनुपर्छ।
के गर्नु त भाउजू, मलाई योभन्दा धेरै समझदारीले माया गर्ने आउँदैन। अब धेरै हात मर्केको छ भनेर नाटक पारेर बस्ने होइन। मलाई भोक लागिसकेको छ, भित्र गएर खाना हाल्ने।
ओइ केटी, हामीले यति दुःख दिँदा दिँदा नि हाम्रा बाना तँले गएर पुलिस चौकीमा रिपोर्ट दिने?
तँलाई त थाहा छ नि, हामी पुलिस चौकीबाट छुटिसकेका छौँ, बुझिस्? यहाँ हाम्रो राज चल्छ।
हेर ध्रुवे, तँ पुलिस चौकीबाट निस्किस् भन्दैमा यो गाउँ नै मेरो हो भन्ने नठान्नु। हो, हिजो तेरो यो गाउँमा राज चलेको थियो होला, तर आज कानुनले चलेको छ, तेरो डरले होइन। तिमीहरूले ममाथि गरेको हातपातको हिसाब किताब मैले मनमा दबाएर राखेको छु। धेरै फुरफुर नगर, नत्र तेरो पाइला जेलको ढोकातिर फर्किने बेर छैन। हो, तेरो नाम सुनेर मान्छेहरू डराउँछ होला, तर म सत्य बोल्न कहिले पनि डराउँदिनँ। सम्झिराख ध्रुवे, यो गाउँ कसैले बन्धक बनाउने ठाउँ होइन। त्यसैले सुध्रेर बस, नत्र इतिहास दोहोरिन समय लाग्दैन।
ओ केटी, जेलले मेरो शरीर थुनेको शरीर, दिमाग होइन, बुझिस्? अहिले पनि यो गाउँमा हाम्रो नाम सुनेर झ्याल ढोका बन्द हुन्छ। कानुनको कुरा मसँग नगर, यस्ता कानुन त मैले कति देखिसकेको छु। फेरि मलाई धेरै दिन थुन्ने यो गाउँमा मान्छे जन्मेको पनि छैन, बुझिस्? फेरि म चुलाएर बस्यो भनेर मलाई कमजोर नठान, बुझिस्? हो, राज मैले छोडेको, कसैले खोसेको होइन, बुझिस्? त्यसैले म चुला बस्यो भन्दैमा त ठुलो कुरा नगर। त्यसैले चुला बसेर सर्पले टोक्दैन भन्ने पनि छैन नि।
बहिनी, यसरी कराएर हुँदैन, गोप्य रूपमा वार गर्नुपर्छ। चोट देखिनु हुँदैन, तर पीडा गहिरो दिनुपर्छ। यदि भाउजूलाई रुवाउनु छ भने आँसु देखाएर होइन, उसको आत्मा नै थर्किने गरी उसँग खेल्नुपर्छ। घरमा मान्छेले हाम्रो नाम नजोडुन्, उसलाई दोषी ठहराउने चाल चल्न जान्नुपर्छ। एकचोटि उसको चरित्रमाथि प्रश्न उठ्यो भने यो घर छोडेर जानलाई ऊ आफै बाध्य हुनेछ। त्यसैले धैर्य गर बहिनी, छिटो गरेको रिसले हाम्रो खेल बिग्रिन सक्छ। हामीले हात नहालिकनै उसलाई मरेको जस्तो बनाउन जान्नुपर्छ। हो, आज हामी मौन बसेका छौँ, तर यही मौन उसको भोलि काल बन्नुपर्छ। त्यसैले जानिराख बहिनी, चलाख मान्छेले कहिले पनि हात फुकालेर अपराध गर्दैन।
दिदी, तपाईँले भनेको कुरा पनि ठिकै हो। फेरि म योजना सुन्दिनँ। त्यो भाउजू यो घरमा आएदेखि नै मेरो रगत उम्लिरहेको छ। म सहन सक्दिनँ दिदी। तपाईँलाई थाहा छ, उसलाई देख्ने बित्तिकै मेरो हात उठ्छ र त्यो हाँसेको देख्ने बित्तिकै त झन् छुरा चलाउन मन लाग्छ। हो, तपाईँ चलाखीको कुरा गर्नुहुन्छ, तर म धैर्यता राख्न सक्दिनँ। त्यो भाउजू यो घरमा बसेको एक दिन पनि मलाई भारी लाग्छ। तपाईँलाई थाहा छ दिदी, त्यसलाई त म मौका पाएँ भने जिउँदै काटिदिन्छु। चाहे हाम्रो नाम बदनाम किन नहोस्, मलाई केही फरक पर्दैन, तर त्यो जिउँदो बस्नु भएन। तर केही छैन, यदि तपाईँले मलाई रोक्न खोज्नुभयो भने पनि म त्यसको एक्लैले अन्त्य गरेरै छोड्छु।
सुजु, तँ यहाँ एक्लै बाटोमा किन टोलाएर बसेकी? फेरि तिम्रो अनुहार पनि नचिनिनु भएको छ त। अँ साँच्ची, मैले गाउँभरि तिम्रो बारेमा हल्ला त सुनेकी थिएँ। तिमीलाई गुन्डाले हातपात गरेकै हो र? यस्तो बेलामा यहाँ एक्लै टोलाएर बस्नु हुँदैन। तिम्रो मनमा के छ मन खोलेर भन मलाई। हो, मलाई थाहा छ तिम्रो गल्ती केही पनि छैन, दोषी त ती गुन्डाहरू हुन्। अनि सुजु, साँच्ची तिमीले गुन्डाहरूले हातपात गरेको कुरा पुलिसलाई भन्यौ कि नै? यस्तो बेलामा चुप लागेर बस्नु पनि हुँदैन। समाजको डरले, गुन्डाको डरले सत्य दबाएर बस्नु हुँदैन साथी।
फेरि म तिम्रो साथ कहिले पनि छोड्दिनँ, चाहे गाउँ तिम्रो विपक्षमा किन नहोस्।
खै साथी के भनौँ, म त भित्रभित्रै लुटिसकेँ, अब मात्र बाँकी सास छ। त्यो दिन गुन्डाहरूले म माथि हातपात गरे, तर म त्यति धेरै चिच्याउँदा पनि तर मेरो आवाज सुनिदिने कोही पनि थिएन साथी। पुलिसलाई त रिपोर्ट गरेकै छु, तर खोइ के हो के हो। तिमीलाई थाहा छ, न्याय खोज्दा फेरि आज म आफै दोषी नै भए जस्तो लागिरहेछ। रातमा निन्द्रा लाग्दैन, दिउँसो आँखा खोलेर हिँड्न पनि लाज लाग्छ। मलाई न्याय चाहिएको छ, दया होइन।
केही छैन साथी, अब तिमीले पुलिस चौकीमा रिपोर्ट दिएकी छेउ, न्याय त पाइहाल्छौ नि। फेरि तिम्रो साथमा म पनि छु। यदि केही पर्यो भने मलाई भन। यहाँ यसरी चुप लागेर बसेर हुँदैन, जाऊ घर, म पनि जान्छु है।
हस् हुन्छ।
आमा, तपाईँ मलाई सधैँ भन्नुहुन्छ नि ती सावित्रीको छोरीहरूसँग झगडा नगर भनेर, तर तपाईँलाई थाहा छ ती सावित्रीको मान्छेहरूले मेरो साथीलाई पनि हातपात गरेका रहेछन्। उसको इज्जतसँग खेलेर उसकै आत्मा मेटाउने कोसिस गरेका रहेछन्। फेरि यस्तो सुनेपछि म चुप लागेर बस्न सक्छु होला त आमा? अब तपाईँ आफै भन्नुहोस् त आमा, यो सब देख्दा देख्दै म कसरी चुप लागेर बसौँ? यदि म चुप लागेर बसेँ भने यो पालो फेरि अरू कसैलाई पनि पर्न सक्छ। तपाईँ आफै भन्नुहोस्, यो घटना म माथि घट्यो भने के म चुप लागेर बस्ने त? तपाईँ त्यति बेला के गर्नुहुन्छ?
छोरी, तेरो पीडा म बुझ्छु। आमा भएर चुप लागेर बस्न गाह्रो हुन्छ छोरी। बरु म भगवान्सँग यही प्रार्थना गर्छु, त्यस्तो कालो दिन तेरो जीवनमा कहिल्यै पनि नआओस्। तर छोरी, संसार सबै न्यायले चल्दैन, त्यो कुरा तँलाई पनि थाहा छ। फेरि उनीहरू गुन्डा हुन्, तिनीहरू जस्तो मान्छेसँग जोरी खेल्न हामी जस्तो मान्छेले सक्दैनौँ छोरी। त्यही माथि फेरि कानुन पनि लाचार भएको देख्छु। अनि हामी को नै हो र तिनीहरूसँग लड्न छोरी? तेरो हिम्मत गलत होइन छोरी, तर तेरो ज्यान र इज्जत नै ठुलो कुरा हो। आमा भएर बहादुरी होइन कि म तँलाई सुरक्षित देख्न चाहन्छु छोरी। कहिलेकाहीँ चुप लागेर बस्नु पनि डर होइन छोरी।
आमा, जति हामी चुप लागेर बस्यौँ त्यति हाम्रो लागि खतरा पनि हो र ठुलो डर पनि हो। फेरि मैले मेरो साथीलाई वचन दिएर आएकी छु, म तेरो साथमा छु भनेर।
ल खाना पनि पस्किहाले, नानीहरू त अहिलेसम्म आउनु भएन, खाना पनि सेलाइसक्यो, बरु म आफै बोलाउँछु। नानी, नानी, ए नानी।
ओहो, भाउजूले त आज खाना मिठो पकाउनु भएको छ जस्तो छ त।
एकछिन भाउजू त्यही राख्नुहोस् न खाना, एकछिन गफ गरौँ अनि खाउँला नि बिस्तारै।
त्यही त नि, दिदीले ठिकै भन्दै हुनुहुन्छ, सबै सँगै मिलेर खानुपर्छ। फेरि सधैँ यसरी सँगै बसेर खाने मौका पनि त नआउला। मलाई थाहा छ भाउजू, हामीले विगतमा धेरै गल्ती गरेका छौँ, तर आज दिदी र म मिलेर हजुरलाई मायाले खाना खुवाउने पनि योजना गरेका छौँ। त्यसैले भाउजू, अब हामी हजुरलाई कहिले पनि दुःख दिँदैनौँ र आशा छ तपाईँ पनि हामीसँग कहिले रिसाउनु हुँदैन र हामी पनि हजुरबाट रिसाउँदैनौँ। त्यसैले अब हाम्रो हातबाट भात खानु है।
हो भाउजू, आज तपाईँले हाम्रो हातबाट खाना खानै पर्छ। नानीले भने जस्तै विगतमा हामीले जे गल्ती गरे पनि हामीलाई माफ गरिदिनुहोस्। फेरि तपाईँले नराम्रो सोच्नु पर्दैन।
नन्दहरूले कति माया गर्छन् भनेर देखाउन खोजेको मात्रै हो। आशा छ भाउजू, आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो खुसीको दिन हुनेछ। हामीले खुवाएको खानाको स्वाद खाएर हेर्नुहोस्, हामीले गरेको गल्ती जति सबै सुधारेको देख्नुहुनेछ। त्यसैले भाउजू, दायाँ बायाँ नहेरिकन हाम्रो इमान्दारितालाई स्वीकार्नुहोस्।
मलाई थाहा छ मेरो नन्दहरू एकदमै इमान्दारी हुनुहुन्छ भन्ने कुरा, तर मलाई खाना खुवाउनु पर्दैन, म आफै खान्छु। बरु तपाईँहरूले मलाई धेरै माया दिनुभएको छ, मेरो लागि यही नै खुसी हो। बरु आज हामी सबैजनाले मिलेर खाना खायौँ भने आजको दिन हामीलाई सम्झना योग्य बन्नेछ। बरु माया जति नै भए पनि हाम्रो सम्बन्ध चाहिँ बलियो हुनुपर्छ। ल खाना पनि सेलाइसक्यो, यो अलिअलि तातो होला, म यो हालिदिन्छु ल।